हामीले कहाँ जानुपर्ने, के गर्नुपर्ने भन्ने कुरा चाहिँ अब सोच्ने बेला आएको छ। अब पनि हामी यदि इन्डियाकै मात्रै भरमा हामीले उद्योग चलाउन खोज्यौँ भने चाहिँ हामीले यो उद्योगको चाहिँ विकल्प खोज्नुपर्छ। रसिया जाँदाखेरि तपाईँको चिया पठायो भने तपाईँको त्यहाँबाट पेमेन्ट ल्याउनै हामीलाई गाह्रो छ, डाइरेक्ट आउँदैन, त्यसलाई फेरि हामीले भाया कहीँबाट जानुपर्छ। भनेपछि आज यो चिज हामीले सबै कुरा हामीले सरकारलाई बुझाएको छौँ, पेस गरेको छौँ। नेपालको चियाको इकोनोमी भनेको लगभग 12 देखि 14 अर्ब रुपियाँको इकोनोमी हो। मे फर्स्टमा तपाईँको यो नयाँ एसओपी आएको। अब नयाँ एसओपीमा चाहिँ के थियो भन्दाखेरि 100% टेस्टिङ। 100% टेस्टिङ भन्ने चाहिँ कसलाई गरिन्छ भन्दाखेरि जो चाहिँ हाई रिस्कमा छ। नेपालको चिया हाई रिस्कमा पर्दैन भन्ने कुरा चाहिँ उनीहरूले आफै पुष्ट्याएको छ। अब यो वर्षै पछि तपाईँको कस्तो हो भन्दाखेरि नेपाली चियालाई इन्डियन चियाले चाहिँ या टी बोर्डले भनौँ या तपाईँको कस्टमले भनौँ या फसाइले भनौँ दुःख दिइरहेर आइरहेको थियो। तर अहिलेको विगतको दिनहरूमा चाहिँ आएर चाहिँ टी बोर्डले हामीलाई दुःख दिएको हो। उनीहरूले तपाईँको नयाँ एसओपी ल्यायो। नयाँ एसओपी पनि कस्तो ल्यायो भन्दाखेरि 100% स्याम्पलिङ गर्नुपर्छ भन्ने हो। तर पहिला उनीहरूले के त्यसलाई डिस्क्राइब गरेको छ भने नेपालको र हाम्रो जोग्राफिकल कन्डिसन एउटै भएको कारणले गर्दाखेरि 100% टेस्टिङ गर्नु पर्दैन भन्ने थियो। अब यो एसओपीमा ल्याइसकेपछि चाहिँ अब यसमा धेरै कठिनाइहरू आयो। एउटा त तपाईँको के हो भन्दाखेरि स्याम्पल जाने, पहिला उनीहरूले स्याम्पल लिएर जाने, गाडीलाई रोकेर त्यसपछि स्याम्पलिङ गर्ने, स्याम्पलिङ गरेर लिएर आउने, अनि त्यसपछि तपाईँको पास भयो लाने नत्र नलाने भन्ने एउटा निर्णय गरेर पहिला लिएर आयो। पछि यिनीहरूले दोस्रो फेरि के गर्यो, एमेन्डमेन्ट गर्यो। एमेन्डमेन्ट गरिसकेपछि के गर्यो भन्दाखेरि नेपाली चियालाई चाहिँ पहिलाको जस्तो नीति छ, एउटा स्याम्पल पास गरिसकेपछि तपाईँको 20वटा इन्भोइस नत्र 3 महिना जुन छिटो सकिन्छ त्यो स्याम्पलिङ फेरि रिस्याम्पलिङ गर्नुपर्छ भन्ने थियो। त्यो चाहिँ हामीलाई सहज पनि थियो र प्र्याक्टिकल पनि थियो। तर त्यो चिज चाहिँ कस्तो भने आयो 2 दिनमा त्यो चिज गायब भयो क्या, फेरि रातारात तपाईँको गायब गरिदियो। राति हालेको थियो, बिहान त्यो चिज फेरि हटाइदियो भनेर फेरि तपाईँको पुनः उसमा आयो। त्यसपछि हामीले आएर सरकारलाई घचघचायौँ है। अब यो चाहिँ कस्तो देखिन्छ भन्दाखेरि नेपाली चिया सकभर इन्डिया प्रवेश नगरोस् भन्ने उहाँहरूको देखिन्छ। अब नेपाली चिया प्रवेश गर्न दिनुहुन्छ, कस्टमले भन्छ लानुहोस्, हामीलाई प्रब्लम छैन, फसाइले भन्छ लानुहोस्, स्याम्पलिङ तपाईँहरूले गर्नुभएको छ। अब यहाँ स्याम्पलिङ दुईवटा गर्नु पर्यो, एउटा गर्छ कस्टमले र फसाइले, एउटा गर्छ टी बोर्डले। अब टी बोर्डको स्याम्पलिङ गर्ने तरिका कस्तो छ भने यहाँबाट चिया हामी इन्डिया छिराउँछौँ, इन्डिया छिराइसकेपछि त्यो चिया हाम्रो बाहिरको डेस्टिनेसनमा जान्छ। जस्तै कोही बाहिर कलकत्ता छ भने ल 5 देखि 6 दिन उसलाई कलकत्तामा चिया हाम्रो पुग्न टाइम लाग्छ। चिया गोदाममा पुगिसकेपछि हामीले एउटा इन्टिमेसी के दिनु पर्यो भन्दाखेरि हाम्रो गोदाममा यति नम्बर गोदाममा यति किलो चिया फलानु फ्याक्ट्रीको आएको छ भनिसकेपछि उनीहरूले स्याम्पल कलेक्सन गर्न आउँछ। स्याम्पल कलेक्सन गरिसकेपछि तपाईँको उहाँहरूले टेस्टिङ गर्नुहुन्छ। टेस्टिङ गर्न लगेको 15 दिन भनेको लगभग 20-22 दिन, चिया छिरेको 20-22 दिन 25 दिनमा रिपोर्ट आउँछ। अब यो रिपोर्ट आउँदाखेरि कस्तो छ भने पास भयो ठिक छ, नत्र फेरि रिस्याम्पलिङ 15,000 रुपियाँ पैसा भारू लाग्छ। अब रिस्याम्पलिङ गर्दाखेरि पनि चियामा तपाईँको केही कैफियत आयो भने त्यो नेपाल ल्याउने कुनै अधिकारै छैन क्या हाम्रो, उहाँले ती डेस्ट्रोय गर्नुहुन्छ। अब यतातिर हामीले लगभग 45 दिन फ्याक्ट्री चलायौँ, निकास निक्लेन, इन्डियाबाट पनि केही निकास ननिक्लिसकेपछि त्यो के भयो भन्दाखेरि अब चियाको भोलि चिया पठाउँ, त्यो चिया त्यहाँ फेल भयो भने त्यो पैसा आउँछ कि आउने भन्ने ग्यारेन्टी नै भएन नि त। अब फेल भयो या पास भयो त्यो भोलि दोस्रो कुरा भयो, पैसा आउँछ कि आउँदैन भन्ने अब सबैभन्दा ठुलो डर भयो। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि सरकारलाई हामीले बारम्बार हामीले भन्न सक्ने सबै निकायमा हामी गएर उहाँहरूलाई हामीले इन्फर्मेसन गऱ्यौँ, उहाँलाई हामीले पेपर दियौँ, सबै गऱ्यौँ। पहलको लागि हामीले उहाँसँग रिक्वेस्ट गऱ्यौँ। अब केही हदसम्म उहाँहरूले पहल गरेको त्यतिखेर देखिन्थ्यो भने अहिले आएर चाहिँ नेपाल सरकार सिरियस देखिएको छ। उहाँहरूले गर्नुपर्ने काम उहाँहरूले गर्नुभएको छ। इभन परराष्ट्र मन्त्रीसँग अस्ति हाम्रो 2 घन्टा भेट भयो, त्यसमा हाम्रो एफएनसिसिआईका उच्च पदाधिकारीहरू पनि जानुभएको थियो, उहाँहरूले पनि गएर कुरा राख्नुभयो। अहिले चाहिँ तपाईँको अब यो 2-3 दिनमा के आउँछ भन्ने हामी आशमा छौँ, तर के हो भने जिस्ट केही पनि अहिलेसम्म कन्फर्म भएको छैन। त्यसै कारण हामी अब अहिले 2-3 दिन 4 दिन अब सबै उद्योग बन्द गरेर बसेको छौँ होइन। अब आज बन्द गरेको नि हामीले 3 गते विज्ञापन पत्र दियौँ, 4 गतेदेखि हामीले बन्द गरेको हौँ। अब यसको निकासलाई भनेको सरकारी पहल बाहेक हामी अरू कसैको केहीले पनि हुँदैन। अब भएको पैसाले फ्याक्ट्री चलायौँ 45 दिन। अब चिया गोदाममा कति थन्काउने, भोलि त्यो चिया बिक्ने नबिक्ने कहाँ लाने भन्ने कुराको अर्को अन्यल छ भने यो अन्यलमा फ्याक्ट्री चलाउनु हुँदैन भनेर हामीले बन्द गरेको हौँ। अब यो दुःख पहिला चाहिँ कस्तो हुन्थ्यो भने पोलिटिकल्ली हुन्थ्यो। हामीले प्रधानमन्त्रीज्यूलाई आएर यहाँ रिक्वेस्ट गर्दाखेरि प्रधानमन्त्री कार्यालयबाट फोन गइसकेपछि यो चियाको एउटा जुन समस्याको समाधान छ निक्लिन्थ्यो। तर अहिले चाहिँ हाम्रो यो निकास निक्लिन सकेको छैन। यो उहाँहरूबाट इन्डियाबाट पनि यो सुनियोजित हिसाबले भएको कारणले गर्दाखेरि तपाईँको यो कठिनाइ आएको छ। अब मलाई जहाँसम्म लाग्छ हामी आशावादी छौँ, यो 2-4 दिनभित्र केही न केही निकास निक्लिन्छ होला। अब सिजनल हिसाबमा हेर्ने भने लगभग लगभग 1 लाखजना मजदुर साथीहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यहाँ हुनुहुन्छ। अब लगभग 25 देखि 30 हजार किसान घर त्यसमा इन्भल्भ छ, उद्योगी हामी सबै आफू छौँ। भनेपछि झन्डै झन्डै 5 लाखजना हामी मजदुर साथीहरू, किसान साथीहरू, उद्योगी साथीहरू हामी यसमा प्रत्यक्ष रूपमा प्रभावित छौँ। अब यो कस्तो आयो भन्दाखेरि यो चिजलाई एउटा निकास नदिने हो भने हाम्रो त यो सिजनै हाम्रो सकिन आँट्यो। किनभने अहिले यतिखेर हाम्रो पिक सिजन हो। सबै किसानहरूलाई, किसान साथीभाइहरूलाई धेरै ठुलो मार्का परेको छ। सालभरि कुरेर काँटछाँट गाछ गरेर अब यतिखेर चाहिँ ठ्याक्क हार्भेस्टिङ गर्ने बेलामा चाहिँ यो भएको छ। फ्याक्ट्रीमा तपाईँको यतिखेर जति हाम्रो मजदुर साथीहरू पहिला काममा हुनुहुन्थ्यो त्योभन्दा अहिले 3 गुणा बेसी यतिखेर युज हुन्छ। उहाँहरू सबैको अब यतिखेर काम नभइसकेपछि सबैजना बेरोजगार भएर बस्नुपर्ने बाध्यता छ। यसलाई चाहिँ सरकारले अविलम्ब इम्पोर्टेन्समा राखेर G2G कुरा गरेर यसलाई खोल्नुपर्ने चाहिँ अवस्था आएको छ। पहिलेदेखि तपाईँको के हो भने इन्डिया इन्डिया गरियो, सजिलो बजार भयो, इजी एसेस भयो होइन। चिया बेच्न जान पनि तपाईँको इन्डिया हामीलाई सजिलो, अरू जुन ठाउँ गयो भने हामीलाई भिजा लाग्ने, प्रोसेसको लागि टाइम धेरै लाग्ने, डेलिभरीको टाइम धेरै लाग्ने भएर हामी टोटल त्यतिखेर चाहिँ के भयो भने इन्डियामा डिपेन्डेन्ट भयौँ। तर अहिलेको यो जुन चिज छ अब यसले चाहिँ हामीलाई के सबक सिकाउँदैछ भने एउटै मार्केटमा डिपेन्डेन्ट हुनु हुँदैन भन्ने कुरा चाहिँ हामीलाई अब महसुस भएको छ होइन। अब यतिखेर इन्स्ट्यान्ट नयाँ मार्केट खोज्न गाह्रो छ। अब अहिले नेपाल सरकारले G2Gबाट यसलाई समाधान गरेर अब आउने दिनहरूमा चाहिँ हामीले कहाँ जानुपर्ने, के गर्नुपर्ने भन्ने कुरा चाहिँ अब सोच्ने बेला आएको छ। अब पनि हामी यदि इन्डियाकै मात्रै भरमा हामीले उद्योग चलाउन खोज्यौँ भने चाहिँ हामीले यो उद्योगको चाहिँ विकल्प खोज्नुपर्छ। या त हामीले जति हाम्रोलाई प्रोडक्सन गर्नु छ गरौँ, त्यसपछि बाँकी चिज चाहिँ कस्तो हो भने उद्देश्य परिवर्तन गरेर अब हामी अन्य चिजमा लाग्नु पर्यो के। यो कृषिको जग्गालाई चाहिँ हामीले उद्देश्य परिवर्तन गर्नु पर्यो, उद्देश्य परिवर्तन गरेर अन्य कृषिमा लाग्नु पर्यो। अब न त यहाँ त कस्तो भयो भने जति विदेश जान सक्छ सक्छ होइन, नभइसकेपछि कमसेकम यसलाई घटाउने या सरकारले यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ अब नीति प्रष्ट ल्याउनुपर्छ। अब चाहिँ सधैँ तपाईँको यही चिजमा लाग्नु मात्रै चाहिँ राम्रो हो जस्तो मलाई फिल भएको छैन। अन्य कृषिहरू पनि छन् नि, भन्नुहोस् न, आज हामीले गर्न सक्ने चिज धेरै छन्। नेपाल सरकारले भएन भने टी टुरिज्ममा लानु पर्यो केही हदसम्म। जस्तै इन्डियामा पनि तपाईँको 10 देखि 15% जग्गा, बगानकै जग्गालाई चाहिँ टी टुरिज्ममा कन्भर्ट गर्न सक्छ क्या। उसले त्यहाँ रिजोर्ट खोल्न सक्छ, उसले त्यहाँ लिजर पार्कहरू खोल्न सक्छ होइन। त्यहाँ त्यतिपछि मान्छेको फ्लो हुन्छ, मान्छे आउँछन्, घुम्न आउँछन्, तपाईँको त्यहाँ बस्छन्, खान्छन्, एउटा अर्थतन्त्र चलायो भने त त्यसले पनि गराउन सकिन्छ नि। त्यस कारण अब बेला आएको छ होइन, अब हामीले टी टुरिज्मलाई गर्नुपर्छ होइन। आखिरी नेपालमा त्यो चिज छ, हामी केपेबल छौँ होइन। भनेपछि अब टी टुरिज्म पनि सोच्ने बेला आएको छ। र इन्डियाको जस्तै दार्जिलिङकै हिसाब गर्ने हो भने या इन्डियाकै अरू बगान भने त्यहाँ के सिस्टम गरेछ अहिले भने फिजिबल छैन भने तपाईँको 10 देखि 15% जग्गालाई चाहिँ कन्भर्ट गर्न दिइरहेछ होइन। यो चिज हाम्रो देशमा पनि अब सुरु गर्नुपर्छ र यसले गर्दाखेरि चाहिँ एउटा टेवा पुऱ्याउँछ जस्तो मलाई लाग्छ। त्यसले जुन ब्याकअप सपोर्ट चाहिँ त्यसले पनि हामीलाई दिइरहेको हुन्छ। सरकारले सबैभन्दा पहिला हेर्नुहोस्, बङ्गलादेश एउटा सजिलो बजार हो। सजिलो बजारको लागि बङ्गलादेशको लागि चाहिँ त्यहाँ ट्यारिफ छ, त्यो ट्यारिफको लागि चाहिँ कुरा गरिदिनु पर्यो। एक पाकिस्तान छ, पाकिस्तानसँग हामीलाई गर्नको लागि चाहिँ अलिकति सहजीकरण सरकारले गरिदियो भने जान्छ। दुई जर्मनी जान्छ, रसिया जान्छ, युक्रेन जान्छ, तपाईँको इरान जान्छ, इराक जान्छ, इजिप्ट जान्छ, नजाने होइन सबै ठाउँ जान्छ। तर के हो भने रसिया जाँदाखेरि तपाईँको चिया पठायो भने तपाईँको त्यहाँबाट पेमेन्ट ल्याउनै हामीलाई गाह्रो छ, डाइरेक्ट आउँदैन, त्यसलाई फेरि हामीले भाया कहीँबाट जानुपर्छ। भनेपछि आज यो चिज हामीले सबै कुरा हामीले सरकारलाई बुझाएको छौँ, पेस गरेको छौँ।
हामीले कतिसम्म भने अहिले इन्स्ट्यान्ट के गरेर यसलाई समाधान गर्न सकिन्छ, दीर्घकालीन के गर्न सकिन्छ भने हामीले एउटा पत्रै दिएको छौँ। अब एउटा कुरा चाहिँ अहिले पोजिटिभ चाहिँ के देखिएको छ भन्दाखेरि नेपाल सरकारले एउटा कमिटी बनाइदिनु भएको छ। त्यो कमिटीमा हाम्रो अर्थ मन्त्रालय, गृह मन्त्रालय, तपाईँको परराष्ट्र मन्त्रालय, तपाईँको कृषि मन्त्रालय, टी बोर्ड, त्यसपछि अर्थ मन्त्रालय सबैलाई समेटेको छ। पिएम अफिसबाट पनि समेटेर एउटा 11 जनाको कमिटी बनेको छ। त्यो कमिटीले चाहिँ नेपालको चियालाई दीर्घकालीन समस्याको समाधान अहिलेको र इन्स्ट्यान्ट र तपाईँको मिडल टर्म र लङ टर्म के के चिज गर्नुपर्ने भन्ने तपाईँको 2 हप्ताभित्रमा रिपोर्ट पेस गर्नु भनेर एउटा कमिटी बनेको छ। त्यो कमिटीमा म पनि छु र अहिले तपाईँको हामी अस्ति शुक्रबारको दिन एउटा मिटिङ हामी बसिसक्यौँ। अब तुरुन्त फेरि भोलि पर्सिमा अर्को मिटिङ बस्दैछ। मलाई जहाँसम्म लाग्छ यदि जुन हिसाबले सरकारले यसलाई गठन गरेको छ र जुन हिसाबले 2 हप्तामा पेस गर्नु भनेको छ, यसबाट पनि एउटा कुरा के बुझ्छ भने सरकारले सब पहल गरेको छ भन्ने चाहिँ देखिन्छ। आज नेपालको कृषिमा मलाई लाग्छ चियाभन्दा ठुलो कुनै पनि छैन। यसमा तपाईँको जमिनको अकुपेन्सी, तपाईँको म्यान पावर र तपाईँको सबै हिसाबले हेर्ने भने नेपाली चिया आज कृषिको क्षेत्रमा धान गहुँ छोडेर सबैभन्दा ठुलो यही हो नगदे बालीमा। अब यो चिजलाई नेपाल सरकारले चाहिँ प्रोत्साहन दिनुपर्छ। यसमा कस्तो छ भन्दाखेरि हामी मल पाउँदैनौँ, कृषिको तपाईँको इरिगेसन फेसिलिटीको हामीले जुन छ त्यो पाउँदैनौँ, कृषिलाई दिने सब्सिडी हामीले पाएको छैनौँ, कृषिलाई दिने लाइनको सुविधा हामीले पाएको छैनौँ। भनेपछि यो सबै चिज चाहिँ नेपाल सरकारले अब दिनु पर्यो, यसलाई प्राथमिकतामा राख्नु पर्यो। र भोलि आज एउटा कुरा के म तपाईँहरूको मार्फतबाट भन्न चाहन्छु भने नेपालको चियाको इकोनोमी भनेको लगभग 12 देखि 14 अर्ब रुपियाँको इकोनोमी हो। यसमा तपाईँको के हो भने नेपाली जनतालाई हामीले खुवाएर हामीसँग जे बचेको छ हामी एक्सपोर्ट गर्दैछौँ। आज हामी ट्रेड डेफिसिट घटाउँदैछौँ भनेपछि आज हाम्रो देश भनेको चाहिँ के हो भने इम्पोर्टमा भर परेको देश भने आज हामीले चाहिँ पैसा हामी इम्पोर्ट एक्सपोर्ट गरेर ल्याउँदैछौँ भने यसलाई प्रोत्साहन गर्ने कि नगर्ने त? आज तपाईँको पर्यावरणमा हामीले जुन then गरेर दिएको छौँ, आज हरियाली त गरेको छौँ, कमसेकम बगानले तपाईँको 20,000 हेक्टर तपाईँको जमिन ओगटेको छ भने त्यो 20,000 हेक्टर त हरियाली त छ। भनेपछि यो चिजले गर्दाखेरि नेपाल सरकारले अब चियालाई हेर्ने नजर चाहिँ चेन्ज गर्नुपर्छ, चियालाई प्राथमिकतामा राख्नु पर्यो। हामी भन्छौँ कृषि प्रधान देश, यो कृषि प्रधान देशमा नेपालको चियालाई चाहिँ एग्रिकल्चरल प्रोडक्ट हो भनेर हेर्नु पर्यो। जबसम्म हेर्दैन चियाले यस्तो दुःख पाइरहन्छ। अब अहिले यत्रो ठुलो प्रब्लम छ हैन, यो हाम्रो पिक हार्भेस्टिङ पिरियडमा आज हामी बन्द गरेर हिँड्नुपर्ने बाध्यता छ। आज हामीले उहाँहरूलाई चाहिँ यो बन्द हुँदैछ भनेर चाहिँ हामीले मे फर्स्टमा उहाँहरूको एसओपी आउँदाखेरि हामीले उहाँलाई दिएको थियौँ, आजसम्म यसको निकास निक्लेको छैन। त्यस कारण यसलाई चाहिँ अविलम्ब गर्नु पर्यो र नेपाली चियालाई चाहिँ भोलिको दिनमा नेपालमा कन्ज्युम गरेर गएको चियाले पनि भोलि चिनारी गराएको छ क्या। जस्तै तपाईँको लस भेगसमै तपाईँको एउटा एक्सपोमा नेपाली चियाले 6वटा विधामध्ये 4वटा विधा चाहिँ जितेको छ क्या। भनेपछि नेपालको पोटेन्सियल छ भन्ने त देखियो नि त, क्वालिटी पनि छ, पोटेन्सियल पनि छ। त्यसै कारण यसलाई प्राथमिकतामा राखौँ, प्राथमिकतामा राखेर यसलाई चाहिँ तपाईँको यसलाई दिनुपर्ने इनपुट दिउँ र जुन त्यो समिति बनेको छ, त्यो समितिले चाहिँ इन्स्ट्यान्ट रिपोर्ट दिएर त्यो चिज कार्यान्वयन होस् र नेपालको चियालाई जुन हुनुपर्ने ठाउँमा हो त्यो पुग्न सकेको छैन, त्यसलाई पुगाउनुपर्छ। त्यो चाहिँ नेपाल सरकारको सबैभन्दा प्राथमिकतामा राखेर, कृषिमा चाहिँ प्राथमिकतामा राखेर गरिदिनु पर्यो, यति अनुरोध गर्न चाहन्छु।